सबैभन्दा इन्ट्रेस्टिङ कुरा त अब हाम्रो जुन ज्येष्ठ नागरिकले एउटा रूप लिँदैछ होइन, त्यसलाई हेरेर अब जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, अब यहाँ आउनु चाहने हुनुहुन्छ, मौका मिले बेला आउनु होला होइन। अब श्रमदानमा पार्टिसिपेट हुन त अलिक गाह्रै हुन्छ, किन हाम्रो वर्किङ आवर्समा हुन्छ होइन।
हजुर।
भन्दाखेरि चाहिँ अब दाताहरूको फ्लो र हाम्रो कन्स्ट्रक्सनको स्पिड पनि हेर्नुपर्ने हुन्छ। अनि तपाईँको हामीलाई अर्को अलिकति अब अप्ठ्यारो कुरा भनौँ न, तपाईँको छिटो छिटो गर्नु पनि अलिक गाह्रो छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि अब त्यो सबै संरचना बनाइसकेपछि फेरि हाम्रो गार्डनिङको पाटो डल्लै छ क्या तपाईँको। तर त्यतिखेर चाहिँ हामीले मान्छेहरू यहाँ आउनु सुरु पनि भइसकेको हुन्छ, तर हामीले गार्डनिङको पाटोलाई चाहिँ बिस्तारै बिस्तारै हाम्रो सानो सानो ग्रुपले गार्डन गर्दै जाने हुन्छ क्या। त्यो रफ्तारमा काम भइरहेछ। अनि गार्डनिङ सकेपछि मात्र बल्ल यसलाई चाहिँ कम्प्लिट भन्न मिल्छ क्या तपाईँको।
उहाँलाई पक्कै बाडुली लाग्यो भने चाहिँ धनबहादुर राईले सम्झ्यो भन्ने कुरा चाहिँ हुन्छ।
तर तपाईँ सहभागी हुन नसके तापनि त्यो अभियानलाई हेरिराख्नु भएको छ।
मेरो शुभेच्छा एकदमै उहाँहरूले गरिरहनु हुनेलाई उहाँलाई अत्यन्तै धन्यवाद। अगुवा श्रमदाताहरूलाई जस जसले लिडर गरिरहनुहुन्छ उहाँलाई धन्यवाद। अब यो ज्येष्ठ नागरिकमा पनि म त्यति धेरै आएको छुइनँ जति आउनुपर्ने थियो, 7-8 हप्ता आएँ होला। तर आउँदाखेरि जो सबैसँग हातेमालो गरेर काम गर्न पाइएको छ, त्यो चाहिँ खुसी लाग्छ। र आज त्यहाँको माटो उता ओसार्यौँ, यहाँको माटो उता, अनि फेरि यहीँको माटो यहाँ ल्याउने काम चाहिँ भयो। 1-1.5 घन्टा काम गऱ्यौँ, गर्दैछौँ।
अहिले भने चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो धाराको लागि चाहिँ ढुङ्गे धारा ल्याइसक्नु भएको छ है। नर्मल सिम्पल रहेको छ। ल ढुङ्गे धारा यसरीको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म केही दिनपछि नै भन्नुपर्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो धरान 20 मा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको छु। र आज विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान पनि भइरहेको छ, सँगै निर्माण टिमहरू पनि हुनुहुन्छ। र म यो सुन्दर सुन्दर प्यारामिटर बाटो हुँदै आज चाहिँ म तपाईँहरूलाई यो श्रमदान भइरहेको ठाउँसम्म लैजानेछु। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क ज्येष्ठ नागरिकहरूको लागि तयार हुँदैछ र यो चाहिँ धरानमा पहिलो पनि हो ज्येष्ठ नागरिकहरूको लागि तयार हुँदै गरेको पार्क। र यसको परिकल्पनाकार चाहिँ माननीय हर्क साम्पाङ हुनुहुन्छ। र अहिले साताको 2 दिन श्रमदान भइरहेको छ, आइतबार र सोमबार, र अन्य समय चाहिँ अन्य ठाउँमा नै श्रमदान भइरहेको छ। र आज के गर्दै हुनुहुन्छ भनेर म यो प्यारामिटर बाटो हुँदै प्रवेश गर्दैछु। र प्यारामिटर बाटोको काम सम्पन्न भइसकेको छ र यो तल्लो साइडमा हुनुहुन्छ आज श्रमदाताहरू र भिजिटरहरू पनि उत्तिकै मात्रामा आइराख्नु भएको छ। सुन्दर सुन्दर भन्दैछ र अहिले यो बाटो चाहिँ भिजिटरहरू आइराख्नु भएको छ, त्यही भएर म यो यतापट्ट लान्छु। र यो मेन बाटोको लागि दाता आह्वान गर्ने काम पनि भइरहेको छ। र यो सुन्दर एकदमै लामो माछा पोखरी रहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। र ज्येष्ठहरूको लागि भनेर यहाँ बाटोहरू चाहिँ यति सहज बनाइएको छ, व्हिल चेयरमा पनि आउन सक्नुहोस् भन्नका लागि। र अहिले यहाँ इन्जिनियर दिपेन्द्र राईसँगै डिजाइनर गोपाल राई पनि फिल्डमै हुनुहुन्छ, निर्माण टिमहरू पनि हुनुहुन्छ र आज चाहिँ श्रमदाताहरू पनि हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई कोअर्डिनेट गर्ने काम भइरहेको छ। र यहाँ म तपाईँहरूलाई श्रमदाताहरू भएको ठाउँसँगै निर्माण पनि हुँदैछ, त्यहाँ पनि म जोड्नेछु। र धेरैभन्दा धेरै संरचनाहरू चाहिँ तयार पनि भइसकेको कारणले गर्दा अहिले भिजिटरहरू आएर त्यहाँ बस्न पनि सक्नुहुनेछ। र आज विशेष गरी श्रमदाताहरू चाहिँ यो भागमा हुनुहुन्छ र इन्जिनियर दिपेन्द्र राई यो भागमा हुनुहुन्छ भने श्रमदाताहरू चाहिँ यहाँ हुनुहुन्छ। श्रमदाताकै काम म जोड्नेछु।
अहिले यहाँ राजेश दाई फुटाउने यो निकाल्ने काममा चाहिँ विशेष गरी राजेश दाई नै यहाँ अगाडि बढ्नुहुन्छ र अहिले हामी देख्दैछौँ यो फुल निकाल्ने काम हुँदैछ या के गर्दै हुनुहुन्छ। अहिले यो एरियामा चाहिँ गार्डनिङको काममा जुटिराख्नु भएको छ श्रमदाताहरू। हामी देख्न सक्छौँ यहाँ निकै अगाडि बेन्चहरू राखिएको थियो भने आज चाहिँ यहाँ श्रमदाताहरू सरसफाइसँगै यो गार्डनिङको काममा जुटिराख्नु भएको छ। यो सँगै यो पल्लोपट्टिको भागमा पनि अहिले डिजाइनर गोपाल राई हुनुहुन्छ। त्यहाँ पनि म के तयार हुँदैछ त्यहाँ पनि जानेछु। त्यो क्षेत्रमा पनि श्रमदाताहरू हुनुहुन्छ। उहाँहरू आराम गर्दै होइन काम गरिराख्नु भएको छ। श्रमदाता र दाताको साथ सहयोगबाट तयार हुँदै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु म। ज्येष्ठ नागरिक हुनुहुन्छ तर यहाँ दाजुमान गुरुङ, नमस्कार। उहाँको जोस जाँगर ज्येष्ठ हुनुहुन्छ तर पनि उहाँको जोस जाँगरसँगै यहाँ केटाकेटीहरू पनि हुनुहुन्छ श्रमदानमा। र अहिले चाहिँ यहाँबाट निस्किएको यो माटो चाहिँ गार्डनिङको लागि यो एरिना जाने नजिकै यो बाटोको माथिल्लो साइडमा थुपार्दै हुनुहुन्छ उहाँहरू। र एरिना जाने बाटो यहाँ दाजु हुनुहुन्छ। नमस्कार दाजु,
ए नमस्ते बहिनी, नमस्ते।
के छ दाजु आज के गर्दै हुनुहुन्छ श्रमदाताहरूले?
जताततै छ काम हाम्रो, यो फिनिसिङ सानो सानो कामको छ आज।
हो, यहाँ चाहिँ के तयार हुँदै, गार्डन हो या फुट?
होइन, फुड थेरापी पहिला अकुप्रेसर भन्थ्यो नि पहिला हामी फुड थेरापी, त्यो हो।
हजुर,
अनि यतापट्टि चाहिँ 5वटा बेन्चीको 5वटा गमला बेन्ची बन्दैछ। अनि यहाँ चाहिँ सानो गार्डन बन्दैछ। अनि यो गार्डनको माटो चाहिँ यहाँभरि यहाँ पनि गार्डन बन्दैछ।
एरिना जाने बाटो।
अनि यहाँ माथि पनि गार्डन बन्दैछ। हजुर, त्यसरी गर्दैछु मैले।
अहिले अब यो गार्डनसँगै अन्य कामहरू श्रमदाताहरूले गर्ने काम के के निस्किँदैछ र?
छ काम त एकदम धेरै छ होइन, हामीले मिलाउँदै गर्दैछौँ।
हजुर,
अब तपाईँको के अरे सानो सानो काम मिलाउनु चाहिँ धेरै टाइम लाग्छ कि एकदम।
है यो फिनिसिङको काम भनौँ न।
हजुर, फिनिसिङ काम चाहिँ त्यसले गर्दा त्यो
र अहिले यो अब बाटोसँगै शौचालयको लागि पनि तपाईँहरू होइन छलफल गरिराख्नु भएको थियो, के हुँदैछ?
हजुर त्यसको छलफल भइरहेछ, त्यो हुँदैछ। त्यसको पनि अब हामी प्रेस मिट गर्दैछौँ 2 गते। प्रेस मिटमै हामी एनाउन्स गर्छौँ। अनि तपाईँको के अरे यो टोइलेटको लागि पनि हामी फेरि त्यतिखेर फेरि फर्दर एनाउन्समेन्टहरू गर्छौँ होइन। अनि अरू संरचना उसको लागि चाहिँ कामहरू आफ्नै रफ्तारमा हुँदैछ तपाईँको। त्यसरी
अब थप संरचनाहरू नयाँ केही थप्दै हुनुहुन्छ या
नयाँ ठुल्ठुलो हाम्रो माथि गेट छेउमा अनि मेन एन्ट्रेन्स गेटहरू अनि यो पहिल्यै हाम्रो जो बुक गर्नुभएको दाताहरूको चाहिँ छ, उहाँहरूको पालैपिलो गर्दैछौँ तपाईँको।
अब थप दाताहरू संरचना केही लिएर आउनुभयो भने के छ
उहाँहरूको लागि यहीँ भित्र भएको संरचनामा उहाँहरू इच्छुक छ भने चाहिँ त्यो चाहिँ हामी गराउँछौँ, जोड्छौँ।
जोड्न सक्नुहुन्छ, तर नयाँ संरचनाहरू चाहिँ अब ठाउँ पनि
अनि नयाँ संरचना चाहिँ हुँदैन, यहीँ भएको संरचनामा चाहिँ उहाँहरूलाई जोडाउँछौँ तपाईँको। त्यस्तो चाहिँ गर्नु सक्छौँ तपाईँको।
र जति पनि पहिले नाम लेखाउनु भयो होइन टिपाउनु भयो उहाँहरूसँगै सामेल गरेर लानुहुन्छ।
हजुर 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 हजुर। सँगै मिलाउँदै मिलाउँदै लान्छौँ। कतिको चाहिँ कस्तो छ भने ठुलै संरचना गर्नु चाहने पनि हुन्छ, तर हाम्रो जस्तो एरिनामा अब यो एरिनाको बस्ने ठाउँहरू हाम्रो 8वटा सेक्सनमा बाँडेको छौँ नि त, त्यसरी गर्छौँ।
हजुर।
अब त्यहाँ फाउन्टेन एरिनाको अब कोही आउनु भएन भने एरिनाको पोखरी भिन्दै मान्छेलाई, एरिनाको स्टेज भिन्दै मान्छेलाई, एरिनाको फाउन्टेन भिन्दै मान्छेलाई, त्यसरी पनि ब्रेकडाउन गरेर पनि गर्छौँ कि तपाईँको। त्यही भएर
अब के छ दाइ, लगभग कति समयमा कम्प्लिट गर्ने तयारी छ या अब कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ, अब कम्प्लिट त तपाईँको हामीले सक्दो छिटै गर्ने हो होइन, तर हामीलाई अलिकति कस्तो छ भन्दाखेरि चाहिँ अब दाताहरूको फ्लो र हाम्रो कन्स्ट्रक्सनको स्पिड पनि हेर्नुपर्ने हुन्छ। अनि तपाईँको हामीलाई अर्को अलिकति अब अप्ठ्यारो कुरा भनौँ न, तपाईँको छिटो छिटो गर्नु पनि अलिक गाह्रो छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि अब त्यो सबै संरचना बनाइसकेपछि फेरि हाम्रो गार्डनिङको पाटो डल्लै छ क्या तपाईँको। तर त्यतिखेर चाहिँ हामीले मान्छेहरू यहाँ आउनु सुरु पनि भइसकेको हुन्छ, तर हामीले गार्डनिङको पाटोलाई चाहिँ बिस्तारै बिस्तारै हाम्रो सानो सानो ग्रुपले गार्डनिङ गर्दै जाने हुन्छ क्या। त्यो रफ्तारमा काम भइरहेछ। अनि गार्डनिङ सकेपछि मात्र बल्ल यसलाई चाहिँ कम्प्लिट भन्न मिल्छ क्या तपाईँको। त्यस्तो छ तपाईँको।
तर अहिले अब बन्ने क्रममै भिजिटरहरू यति धेरै आइराख्नु भएको छ होइन। अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो, भोलिको दिनमा यसमा चाहिँ कसरी यो पर्यटकहरूलाई चाहिँ भित्राउने योजना छ दाइ?
आइराख्नु भएको छ।
अब यो त ज्येष्ठहरूको लागि हो विशेष।
पर्यटक हजुर यो ज्येष्ठको लागि हो, तर अन्य भिजिटरहरूलाई पनि केही हदसम्म चाहिँ आउनु दिने ऊ चाहिँ प्राथमिकता चाहिँ हुन्छ तपाईँ, किनभने कतिले आफ्नो बाजे बोजू आमा बुवा लिएर आएको हुन्छ होइन, कतिले तपाईँको अब यहाँको स्ट्रक्चरहरू एकदम हेर्न मन लागेर आएको हुन्छ। अहिले नै तपाईँको विभिन्न ठाउँबाट धरानभन्दा बाहिरकोहरूले आएर स्ट्रक्चरहरू स्टडी गरेर जानुभएको छ क्या। अनि उहाँबाट हामीलाई फोन गर्नुहुन्छ होइन। जस्तो बुढीगङ्गा पालिका उता विराटनगर छेउबाट त्यहाँबाट आउनु भएको थियो, यता माथि पाहाड एरियाबाट पनि थुप्रो आउनु भएको छ होइन।
हो।
अनि त्यसले गर्दाखेरि विभिन्न किसिमको भिजिटर्स आउनुहुन्छ। त्यस्तै गरेर अब त्यतिकै संरचना हेरेर बसेर आराम गर्ने, उताभन्दा यता आनन्द लाग्नेहरू चाहिँ यहीँ बसिरहनुहुन्छ, त्यस्तो पनि छ क्या तपाईँको। त्यसले गर्दाखेरि भिजिटरहरू धेरै किसिमको धेरै तरिकाले आइराख्नु भएको छ तपाईँको।
र भोलिको दिनमा पनि अब आज त यो ओपन छ, उहाँहरू आउनुहुन्छ होइन, अनि फर्किनुहुन्छ र उहाँहरूको अब कन्सेप्टमा चाहिँ यो भोलिको दिनमा पनि हाम्रो लागि पनि ओपनै हो भन्ने नै जान्छ नि त।
हजुर हजुर जान्छ। अनि फेरि हामीले स्ट्रिक्ट गर्नु पनि मिल्दैन, किनभने तपाईँको ज्येष्ठ नागरिकले चाहिँ फेसिलिटिजहरू त उहाँहरूको लागि हो, तर अब तपाईँको अरू भिजिटरहरूलाई पनि आउन दिनु चाहिँ पर्छ नै, रोक्नु त मिल्दैन।
हो।
तर अब कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ अब पछि सकिने बेलामा र ह्यान्डओभर गर्ने बेलामा चाहिँ यसको लागि चाहिँ हामीले अब हजुर प्र्याक्टिसमा ल्याउनु पऱ्यो पहिला, अनि यता सबैलाई बुझाउनु सक्नु पऱ्यो, त्यस्तो छ तपाईँको।
कसरत। हजुर। र अब यहाँ फेसिलिटीको कुराकानी गर्दा मेडिकल हल छ होइन, अब उहाँहरूको लागि यो एरिना छ।
हजुर
अब यसमा चाहिँ अन्यलाई चाहिँ एलाउड हुँदैन होइन, ज्येष्ठहरूलाई मात्र।
एरिना छ हजुर। ज्येष्ठहरूलाई मात्र हो भन्नाले अब एरिनामा जस्तो नाचगान गर्ने, प्रवचनहरू सुन्ने, तपाईँको अब आफ्नो जातित्व इभेन्टहरूमा आएर रमझम गर्ने, त्यो चाहिँ अब हामीले उहाँहरूलाई मात्र गर्न दिएको तपाईँको, त्यस्तो।
हजुर। त्यसमा चाहिँ अब अन्य आए तापनि सहभागी हुन चाहिँ।
हजुर अन्य आए त सहभागी हुनु अलिक मिल्दैन, अब रिलेटेड छ भने मात्र हुनु पऱ्यो। अब जस्तो त्यहाँ हेल्प गर्नु आएको हो अथवा चाहिँ अब पार्टिसिपेट गर्नु आएको अथवा चाहिँ आफै पर्फर्म गर्नु आउनेहरू त मिलिगयो, नत्र अरू चाहिँ अब जो पायो त्यही चाहिँ त्यसरी चाहिँ नमिल्ने खालको नै वातावरण चाहिँ हामी सोच्दैछौँ त्यो चाहिँ तपाईँको।
र अहिलेसम्म हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको समग्र काम कति प्रतिशत सक्यो भन्ने दाइ?
यो यस्तो छ अब तपाईँको कहिलेकाहीँ हामी भनिन्छ हामी यति पर्सेन्ट सक्यो भनेर होइन, फेरि कहिलेकाहीँ त्यो पर्सेन्टेज मिल्दैन कि तपाईँ, किनभने बढेर जान्छ, कहिले अलिकति अनएक्सपेक्टेड कुराहरू आउँछ होइन, त्यस्तो हुन्छ तपाईँको।
बढेर जान्छ। हजुर।
त्यही भएर अलिकति हजुर
त्यसै गर्दा ठ्याक्कै यति भन्न सकेन, तर काम चाहिँ तीव्र गतिमा नै भइरहेको छ।
हजुर हजुर एकदम त्यो चाहिँ तीव्र भइरहेको छ तपाईँको।
श्रमदान 2 दिन भए तापनि अन्य टिम निर्माण टिमहरू हुनुहुन्छ।
निर्माण भइरहेको छ, मजाले भइरहेको छ।
र यो सँगै अहिले हामीले देखिरहेको यो प्यारामिटर बाटोको बेन्च हुँदी ग्रिन कलरको कलर लाउनु भएको छ होइन, यो वरिपरि नै यही हुन्छ या त्यो?
हजुर। त्यो चाहिँ यस्तो छ, हामीले यो चाहिँ कलेक्सन गरेको हो होइन। कलेक्सन भन्नाले कलेक्सन भन्नु आएको चाहिँ कलर टेस्टिङ गरेको हो र अब यो कलर चाहिँ हाम्रो ओरेन्ज र यो ब्याकग्राउन्डसँग सबैसँग फिट हुन्छ कि हुन्न भनेर अस्ति गरेको।
हजुर।
अनि फेरि यो इनामेल कलरहरू चाहिँ एभाइलेबल कलर पनि हुनुपऱ्यो। कति कलर चाहिँ अब केही समय पाउँछ त्यसपछि पाउँदैन होइन, अथवा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ।
हो।
मिक्स गरेको एकुरेसी नभएको कारणले गर्दा टाटे पाक्रे देख्छ। अनि त्यही भएर अहिले चाहिँ हामीले यसलाई टेस्टिङको लागि गरेको। अब यो कलर चाहिँ अहिले पास भइसकेको छ।
र अब पेरिमिटर जति सबै यही कलरमा बस्छ तपाईँको, ग्रिनमै बस्छ तपाईँको पेरिमिटर।
ग्रिन। र जति पनि यहाँ संरचनाहरूमा एउटै एउटै हामी कलर देख्न सक्छौँ र प्यारिमिटरको बेन्चसँगै यो रेलिङमा ग्रिन, र यो चाहिँ एकदमै ज्येष्ठहरूलाई मनपर्ने सँगै यो होइन यो मिलाएर गर्नुभएको छ।
हजुर हजुर हजुर, यो चाहिँ ग्रिन हो। हजुर हजुर, मिलाएर तपाईँको।
र समग्रमा काम भइरहेको छ।
हजुर
अब 2 गते पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
सम्पूर्णलाई जाँदा जाँदा दाइ के भन्नुहुन्छ?
अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा त अब हाम्रो जुन ज्येष्ठ नागरिकले एउटा रूप लिँदैछ होइन, त्यसलाई हेरेर अब जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, अब यहाँ आउनु चाहने हुनुहुन्छ, मौका मिले बेला आउनु होला होइन। अब श्रमदानमा पार्टिसिपेट हुन त अलिक गाह्रै हुन्छ, किन हाम्रो वर्किङ आवर्समा हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब हेर्नु होला, अब हाम्रो अझै सहयोग गर्नु सक्ने ठाउँहरू अझै निस्किँदैछ होइन। कोही इच्छुक हुनुहुन्छ, कोही यता अझै जोडिन चाहनुहुन्छ भने हामीलाई अवश्य सम्झिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। र अहिले भर्खरै मैले यहाँ डिजाइनर गोपाल राईसँगको कुराकानी जोडेँ र समग्रमा कामहरू उहाँहरूले नै हेरिराख्नु भएको छ र अहिले यहाँ श्रमदाताहरूको काम पनि जोडिरहेको छु र तीव्र गतिमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम भइरहेको छ र निवर्तमान वडा अध्यक्ष धनबहादुर राई सँगै यहाँ श्रमदाताहरूको टिम र उहाँ अहिले व्यस्त हुनुहुन्छ। अहिले यो वडाबाट होइन उहाँले बिदा लिएपछि अझ धेरै व्यस्त हुनुभएको छ र विशेष गरी श्रम संस्कृति पार्टीबाट 84 को चाहिँ मेयर पदमा पनि उहाँ उठ्दै हुनुहुन्छ। त्यही भएर पनि कसरत जारी छ र अहिलेको अवस्था यहाँ देखाउँ तपाईँहरूलाई। उहाँहरू काम गर्दै आराम गर्दै यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको स्वरूप फेर्न मा लागिराख्नु भएको छ। र अहिलेको अवस्था यो माथिल्लोपट्टि थेरापीको लागि यो बस्ने सहितको चौतारा तयार हुँदैछ र प्यारिमिटर बाटोमा चाहिँ यो ग्रिन कलर लाउँदै हुनुहुन्छ र यहाँ चाहिँ अवश्य पनि एकदमै हेरेर सोचेर नै कलरहरू पनि लगाइराख्नु भएको छ। जुन पायो त्यही कलरहरू लगाइएको छैन र यो मेन बाटो देखाइरहेको छु। अहिले
ल अब हामी सिकिहाल्नु यहाँ पुरै दाजु अब होस्।
अध्यक्षज्यू नमस्कार, एकदमै व्यस्त हुनुहुन्छ है बिहानदेखि नै।
आज त ठगिरहेको छु मैले, ढिलो आएको
ठग्नु भयो कि गल्नु भयो
ठगेँ नि म, आज ढिलो आएँ। तल प्रशासनमा अलिकति जानुपर्ने थियो, इलाका र ट्राफिक अफिसमा एउटा हाम्रो श्रमदाता चाहिँ त्यहाँ त्यही लफडा भएछ, त्यहाँ गएर यसो समन्वय गर्न खोजेको, अब त्यो अलिकति भएन, मिलेन, अनि ढिलो हुँदा झन्डै 12 बजेको थियो।
है? हजुर है।
अनि आज एकछिन आएर 1-1.5 घन्टा भयो काम गरेको।
र बिहानैबाट नै व्यस्तै हुनुहुन्छ बिहान?
बिहान हामी सरसफाइ गऱ्यौँ 11मा, अत्यन्तै श्रमदाताको उपस्थिति रह्यो, खुसी लाग्यो।
हजुर, सरसफाइ।
19मा पनि थियो, 11मा म चाहिँ गएको थिएँ। अनि त्यस पछाडि हाम्रो नवीन विश्वकर्मा सर्पले टोकेर अस्वस्थ हुनुहुँदो रहेछ, उहाँलाई भेट्न चाहिँ हाम्रो रत्ना म्याम, म अनि अन्य 2-3 जना पनि गएको थियौँ। उहाँलाई यसो फलफुलहरू लगिदियौँ।
हजुर,
अनि मुना विश्वकर्माको आफन्त भोजपुर नगरपालिकाको श्रमदाताको सचिवको चाहिँ आमा 40 वर्षको ब्रेन ट्युमर भएको अपरेसन गरेकोलाई हामीले अब आर्थिक सहयोग त दिन सकेनौँ, 12-13 लाख लाग्ने रहेछ।
यो माटो चाहिँ उता भर्नुपर्छ,
तर जस त्यहाँ बस्दा यसो खाना खाजा खर्च भनेर चाहिँ हाम्रो रत्ना म्यामले 200, 300, 500, 1000, 5000सम्म उठाउनु भएछ र 13,435 रुपियाँ अहिले त्यहाँ क्याम्पमा
यो माटो चाहिँ त्यो उता पर के त्यो उसमा अहिले भर्दै गरेको एकछिनमा ब्रेक माग्नु भएको होला।
बुझाएर
बुझाएर इलाका प्रहरी कार्यालयमा एकछिन बसेर त्यहाँदेखि ट्राफिक कार्यालय बसेर यहाँ आइपुगेको अहिले।
अहिले श्रमदानमा यहाँ ज्येष्ठ नागरिक पार्कमा आउनु भएको छ।
अहिले हजुर, यहाँ ज्येष्ठ नागरिक पार्कमा नआएको पनि 3 हप्ता जति भइसक्यो। अनि अहिले निकै यो प्रतिक्रिया यो छानाहरू लगाइएछ, पहिला थिएन त्यो, हामीले बालुवाहरू ओसारेको थियौँ।
कस्तो बनेछ? हजुर, हो।
परिवर्तन थुप्रै छ। अब यहाँ विशेष गरी माटो ओसार्ने र ढुङ्गा ओसार्ने काम हुन्छ। यहाँ सम्पूर्ण सधैँ खटिरहनुहुन्छ। अब आउने बिहिबार चाहिँ मामाहरूकोमा जाने कि भनेर 11 बजी जाने कि भनेर प्लान गरिरहेको छौँ।
अहिलेदेखि नै योजना
योजना बनाएको रामप्रसाद सरकोमा जानै पाएको छैन, त्यहाँ पनि जानुपर्छ कि भन्ने सम्झेछु।
सम्झिराख्नु भएको छ।
उहाँलाई पक्कै बाडुली लाग्यो भने चाहिँ धनबहादुर राईले सम्झ्यो भन्ने कुरा चाहिँ हुन्छ।
तर तपाईँ सहभागी हुन नसके तापनि त्यो अभियानलाई हेरिराख्नु भएको छ।
मेरो शुभेच्छा एकदमै उहाँहरूले गरिरहनु हुनेलाई उहाँलाई अत्यन्त धन्यवाद। अगुवा श्रमदाताहरूलाई जस जसले डिजर्भ गरिरहनुहुन्छ उहाँलाई धन्यवाद। अब यो ज्येष्ठ नागरिकमा पनि म त्यति धेरै आएको छुइनँ जति आउनुपर्ने थियो।
7-8 हप्ता आएँ होला, तर आउँदाखेरि जो सबैसँग हातेमालो गरेर काम गर्न पाइएको छ, त्यो चाहिँ खुसी लाग्छ। र आज त्यहाँको माटो उता ओसार्यौँ, यहाँको माटो उता, अनि फेरि यहीँको माटो यहाँ ल्याउने काम चाहिँ भयो। 1-1.5 घन्टा काम गऱ्यौँ, गर्दैछौँ, अझै अब 1-1.5 घन्टा हुन्छ होला।
हेर्दा के गरेको होला जस्तो देखिने होइन, तर
होइन, यो सुरुमा चाहिँ नबुझ्दा चाहिँ त्यो काम नपाएर गोपाल सरले त्यतिकै लगाएको होला भन्छौँ, भरे बनिसकेपछि ठिकै रहेछ भन्ने हुन्छ क्या।
अब त्यो माटो यता लैजाऊ, फेरि त्यताको माटो यताले होइन,
हो, अस्ति यो माटो फेरि यताबाट ओसारेको थियो होइन, आज फेरि उता लगियो, अब भोलि यहाँ फेरि एकछिन ल्याउने रे त्यहाँबाट कता हो। अब यस्तो भइरहेछ। तर यो अब उहाँहरूको दिमागसँग हाम्रो कहाँ मिल्छ, हामी चाहिँ यसो यो गर भन्दा गर्ने मान्छे
पुरा भइसकेपछि मात्र थाहा हुने के
ल त्यस्तो छ। अनि त्यो हिसाबले गर्दा राम्रो छ। ज्येष्ठ नागरिक पार्कमा सम्पूर्णले हप्ताको 2 दिन श्रमदान गरिरहनु भएको छ। विशेष गरी दिदीबहिनी महिला समूहहरू, उहाँहरूलाई, महिला दिदीबहिनीहरूलाई अत्यन्त धन्यवाद। उहाँहरू अगुवा श्रमदाता। त्यस्तै रामप्रसाद राईले गर्दै गरेको मौनता पार्कको बाटो निर्माणमा पनि दिदीबहिनीहरूले नै गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद।
बाटो।
र अहिले हाम्रो पूर्णेन्द्र मामाहरूले र सुवर्ण मामाहरूले चाहिँ माथि गर्दै हुनुहुन्छ, त्यो मैले हेरेँ देखेको छु, जान पाएको छुइनँ। हाम्रो भैरव सरले पनि धेरैचोटि त्यहाँ जानुपर्छ भनेर भन्नु पनि भएको थियो, टाइम मिलाउन नसकेर गइएको छैन। आउने बिहिबार चाहिँ जसरी पनि जाने स्वास्थ्य रह्यो भने भन्ने सोच बनाएको छौँ। रामप्रसाद सरलाई पनि एक दिन 2 दिन चाहिँ सघाउनुपर्छ भन्ने लागेको छ। त्यो हिसाबले गर्दा यहाँ सम्पूर्ण श्रमदातालाई धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
अहिले भर्खरै मैले निवर्तमान वडा अध्यक्ष धनबहादुर राईसँग कुराकानी जोडेँ र श्रमदाताहरूको कामबारे उहाँले जानकारी दिइसक्नु भएको छ। यो काम गरे अलिक बुझिँदैन होइन, कम्प्लिट भइसकेपछि मात्र हामी बुझ्छौँ भनेर जानकारी गराइसक्नु भएको छ। अघि यहाँको माटो उता लाँदै हुनुहुन्थ्यो भने अहिले चाहिँ उताको गिटी बालुवा यता ल्याउँदै हुनुहुन्छ। सबैभन्दा यङ होइन।
सुरुबाटै बाँचेको राम्रो हौ, होइन? मान्छे पुगेन, तानिने पर्छ।
अहिले चाहिँ यो बाटोको लागि उहाँहरू फेरि यो निस्किटी बालुवा ओसार्दै हुनुहुन्छ। र अहिले चाहिँ म श्रमदाताहरूको काम देखाउँदै यो तल्लो साइडमा आइसकेको छु र यहाँ चाहिँ निर्माण टिमहरू हुनुहुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्दा हेर्दै यति सुन्दर बनिसकेको छ र निर्माण टिमले गर्ने काम गरिराख्नु भएको छ भने श्रमदाताले गर्ने काम श्रमदाताहरूले गरिराख्नु भएको छ। र अहिले चाहिँ म यो प्यारामिटर बाटो हुँदै फर्कँदैछु र यहाँ थप संरचनाहरू पनि तयार हुँदैछ। एकपछि अर्को सुन्दर सुन्दर संरचनाहरू तयार हुँदैछ र धेरैभन्दा धेरै यो बेन्चहरू दाताहरूले राखिदिनु भएको छ र यो ब्याम्बो चौतारा र हिजोको यो ठाउँ र आजको यो ठाउँ होइन आकाश जमिनको फरक भइसकेको छ। र यहाँ थप छानाहरूको लागि यहाँ तयार गरिराख्नु भएको छ। र यो सुन्दर बाटो यहाँ चाहिँ व्हिल चेयर हिँड्ने बाटो हो, त्यही भएर पनि सुन्दर छ। र अघि म त्यहाँ माथिबाट भित्र छिरेको थिएँ भने अहिले चाहिँ यहाँ तलबाट फेरि यो बाटो हुँदै आएको छु। माथिल्लोपट्टिको बाटो पनि मैले देखाइसकेको छु र यो रेलिङ र बेन्चमा चाहिँ ग्रिन कलर लाग्दैछ। र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर मैले यति नै जानकारी दिएँ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। र अवश्य पनि अपडेटहरू हामी गरिरहेका छौँ र तपाईँहरूलाई लागेको कुरा भने राख्न नबिर्सिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। हस् त, नमस्कार।